नमस्ते सबैलाई साथीहरू, अहिले चाहिँ बजिरहेछ बिहानको 6 और आज म झन्नारी यसो गाउँतिर, किनकि बेलुका रात बहुत यहाँ पानी पर्थ्यो, तब गाउँतिर के हुन्छ कसो हुन्छ यसो तमुनलाई म देखाउनको लेखा गाउँतिर झन्नारी यसो घुम्नको लेखा। तो साथीहरू अब ढिलो नगरेर चाहिँ अब भिडियो सुरु गर्दु और भिडियोलाई लास्टसम्म हेरिदिया, किनकि यहाँको बाजुरा जिल्लाको यो जो जग्गा म आज झन्नारी यो मार्तडी चौराटा ये गाउँ झन्नारी और यो गाउँ चाहिँ बहुत निको छ, भिडियो बहुत निको हुनेवाला छ। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिया। ल हाँ सुरु गर्दु अब ढिलो नगरेर। ल हेर साथीहरू, यो चाहिँ बाजुरा जिल्लाको यो सदरमुकाम मार्तडी यो बजार हो कि बजार यहाँबाट चाहिँ थोडा निकर नै देखियो, यो मार्तडीको बजार हो। यो चाहिँ बाजुराको सदरमुकाम हो। और तलको यो यहाँ खेतमा धान सान लगाइसकेको बहुत निको देखिरहेछ। यहाँ माथि त्यो डाँडामा हिउँ पढ्न्थ्यो, आज चाहिँ हिउँ नपड्यो, बेल पानी त लाग्थ्यो तर हिउँ नपड्यो आज। ये यहाँ बाजुरातिर त यो महिनाले हिउँ पड्यो उता डाँडामा। ल हेर त मलाई कसो लाग्यो, यहाँ हाइड्रो पावरले छ एक खोलाइन, यहाँ बहुत निक ठोर छ। त मुन यसो हेर्दै मौका पाइगयो भने यहाँ एक फेरा बाजुरा आएछ। ल कसो लागिरहेछ तिमीलाई बाजुरा? बाजुरा ठिक छ बा?
ठिक छ एकदम।
ल ठिक छ। कहाँसम्म जाने हो यहाँ?
तल खोलासम्म बाटोको अवस्था कस्तो भएको छ?
खोलासम्म जाने हो? यो खोलासम्म हो। ल यो गर्मीमा अहिले ठन्डी हुन्छ देखिया, यो पुरा ज्याकेट लगाएर हिँडिरहेछ।
ज्याकेट लगाएर
ठिक छ ठिक छ। ल हेर साथीहरू, यहाँ चाहिँ केलाको पुरा खेती गरिरहेको छ, केला यहाँ बहुत लगाइरहेको छ। यो तमन देख्न सक्नुहुन्छ। यहाँले यी कसै कसैमा चाहिँ आएर केला, अरू कसैमा नआएर, तर बहुत ठुलो भारी छ केलाको, पुरा बारी छ यहाँ केलाको त, यहाँ बहुत केला छन्। यो चाहिँ गाउँ हो यहाँको, यहाँ टक्क रोपा सोपा लगाएर मस्त बनाइरहेको छ यो गाउँ। ल हेर यहाँ त पुरा केला केला लगाइरहेको छ, यहाँ बहुत छन्। ल अब यहाँ चाहिँ बर्खा लागिसक्यो, बर्खामा चाहिँ यहाँ सबै ठाउँमा पानी पानी आएर यतिलाई यसो पानी आएछ, तर यहाँ धरो सारो लगाएर अब यो खानाको लेखा बनाइरहेको छ। ल हेर यहाँ हम चाहिँ पुरै माथिका उयो डाँडाबाट यहाँ हो, इतुक टाढाबाट हम यो खोला पुग्यो, लगभग हम आधा घन्टा हिँड्यो हुन हो। ल हेर साथीहरू, अब पहाडमा चाहिँ यसो बेल रात यहाँ पानी लाग्यो, यहाँ बहुत पानी लाग्यो, तब यो खोला पुरा चाहिँ रोड चाहिँ ब्लक गरिदियो रहेछ, थोडा थोडा अहिले चाहिँ खोलियो। यहाँले यसो पहिरो पारिरहेको छ यो खोलाले, ए यसो रहेछ तिन पुरा रोड हो कि खोला हो कि थाहै नै अरे। ल हेर यसो रहेछ, ओहो यति नै खोलाले यतो पुरा यसो बाटो ब्लक गरेर रहेछ। ल हेर त, ल हेर यहाँ यसो आपत्तिहरू छ, गाडी चाहिँ यहाँ रोकिरहन् अरू मान्छे यहाँ खोलामा हिँडबेर भन्नु अरे टक्कबाडी, गाडी चाहिँ यहाँ रोकिरहन्। यसो छ अवस्था। यो चाहिँ यहाँ पुल बन्नु लागेको हो, तर अब यो अहिले बर्खामा चाहिँ खै के नै रहेछ बनाएको, अहिलेसम्म बनाएको छैन। मान्छेलाई यहाँ यसो आपत्ति आएर मान्छे यहाँ ल हेर पुरा हिटबेर अन्नारे, इतना खोला तरिबेर अन्नारे। और यहाँ बाटो साटो केही नाइथिन तमन हेर्नु सकुन्छ। पहाडमा साथीहरू इसो हुने हो, दुख थोडा इसो हुन्छ, कष्टकरै हुन्छ जीवन। ल अब हम यहाँबाट लाग्गु माथितिर। यो चाहिँ प्राधिकरण हो, विद्युत प्राधिकरण बाजुराको। और अब यहाँ मान्छेहरू यहाँ रोकिरहन्, अब यहाँबाट झनान हिटबेर इन चाहिँ हिटबेर झनान माथि त्यो मार्तडी जानेवाला हुन् सबै। और पारिबठे आउनेवालाले वहाँसम्म गाडी लागिरहन्, वहाँबाट ये खोला हिटबेर तद्दान उयो पछि यहाँ गाडी लागिरहन्, इन गाडीमा बसिबर झनान यसो गाउँमुलतिर यहाँतिर। यसो छ पहाडमा, पानीले भोट सताइहाल्यो यहाँतिर। ल साथीहरू, आज चाहिँ अब हम भौत हिटबेर आएका, लगभग हम 1-1.5 घन्टा जति हिटग्या। हम माथिका उकालाबाटै आएको थिएँ, तमनलाई मैले धेकाइहाल्थेँ म हमले भने ठहरले। ल अब हम झन्नु माथितिर झन्पड्यो, अझ हमले माथितिर हाम्रो थोडा काम छ। तमनलाई चाहिँ यो सुदूरपश्चिमको बैतडी डोटेली भाषा चाहिँ कसो लागुन्छ त्यो कमेन्टमा बताइदिया। और यो भिडियो कहाँबाट हेर्दिला छ तोले कमेन्टमा लेखिदिया। ल आजकी लेखा यतिकै, अब भेट्ला भोलका अर्का भ्लगमा, उन्जेलसम्मकी लेखा बाई।